यो तरिकाले सुकुटी बनायो भने चाहिँ तिमीहरूको सुकुटी 100 वर्षभन्दा नि बढी बाँच्छ र 100 वर्षसम्म तिमीहरूले खान सक्छ। मैले जसरी नै यहाँ हेर। Episode 3। Hi guys, hello and welcome back again in my vlog. सबजनालाई स्वागत छ फेरि पनि मिस्टर मिक्सनले न्यू भ्लग लिएर आइसकेको छ। आजको दिन हाम्रो कस्तो गयो, के भयो, कसो भयो, के गर्यो, म सब तपाईँहरूलाई भन्ने छु, किनभने म यो फ्यामिलीलाई आज सुनाउन सक्दिनँ अरे के। अनि यहाँनिर चाहिँ बहिनीले थालबाट धोइरहेको छ, यसको मतलब यसले नै फोहोर गरेको थियो र यसले नै धुनुपर्छ भन्ने मेरो घरमा चलन छ। र यतापट्टि बहिनीले सब्जी काटिरहेको थियो। यिनीहरूको दुःख देखेर म पनि जाउँ न त छतमाथि, केही यिनीहरूलाई मात्रै दुःख दिनु भनेर मैले चाहिँ मेरो अलिकति सानो काम यो सुकाएर गरेँ। र यो काम सकिने बित्तिकै मलाई चाहिँ हार्डवेयर जा भन्नुभयो मम्मीले होइन। अनि हार्डवेयरमा मैले यसो कुराकानी गरेर के सामान चाहिन्छ भन्ने त्यो टक्क उठाएर म यता घरतिर आएँ। यहाँ घरमा आएको त सबजना मतलब काम गरिरहेको रहेछ। अनि म फेरि आएँ, किनभने म त्यहाँ बस्न सक्दिनँ, म मेरो घर आएँ। घर आउने बित्तिकै चाहिँ अब हामीलाई पकाउनु पर्छ समथिङ। समथिङमा चाहिँ मेरो त्यही अन्डा आउँछ र अन्डा मैले यस्तो दामी फ्लिप गरेको थियो कि हेर्दै खाउँ खाउँ लाग्यो। र एकचोटि त लाइक गरिदिनु पनि तपाईँहरू पनि मेरो यो ब्लगको लागि भनेर म चाहिँ टक्क बसेँ। र आज हामीसँग त्यो खानामा दाल थियो, अचार थियो, अनि साग थियो, अनि अन्डा थियो र खानुमा चाहिँ एकदमै मिठो भएको थियो। खाना खाइसकेपछि चाहिँ म मेरो साथीको घर जान्छु एक्वेरियम हेर्न, किनभने त्यसको घरमा एक्वेरियम छ। र त्यस्तै गर्दाखेरि गर्दा गर्दा हाम्रो दिउँसो भयो र दिउँसो सक्यो र बेलुका भएपछि हामीले मासु ल्यायो। मासु चाहिँ सुकुटी बनाएर अचार बनाउनुको लागि हो र यो अचार यस्तो दामी बन्छ मलाई थाहा पनि थिएन। र सुकुटी मात्रै देखाएर भएन, यसलाई खानु पनि पऱ्यो। त मैले टक्कसँगले चिउरासँग चुम्मीवाला गरेर मैले चिउरासँग खाएँ होइन। अनि म खाने क्रममा तिमीहरूलाई म एउटा कुरा के सेयर गर्न चाहन्छु भन्दाखेरि, पहिला तिमीहरूले मासु ल्याउँछ बफ होइन, अनि बफलाई टक्कसँगले सुकुटी बनाउँछ। सुकुटी बनाइसकेपछि चाहिँ अनि त्यसलाई सुकुटी भरेपछि अब तिमीहरूले जे बनाएर खाने भयो, सुकुटीको छोइला, अचार, ब्ला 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 होइन। अनि हामीले चाहिँ यो सुकुटीको अचार बनाउनलाई मैले ल्याएको र मैले खाएँ पनि, एकदमै मिठो भएको थियो। अनि गाइस आजलाई चाहिँ यति नै भन्दै अहिलेको भ्लग यति नै, बाई बाई।